जय गीत जय सङ्गीत भनेर एउटा गीत सङ्गीतको सङ्गठन चलाइराखेका मान्छे अहिले जय नेपाल भन्दै यो अधिवेशनमा आउनु भएको छ, के का लागि हो अथवा किन हो?
यो जय नेपाल, जय गीत, जय सङ्गीत यो मेरो मन मस्तिष्कमा भएको। जय नेपाल अनि धन्यवाद। सम्पूर्ण गोवा नेपाली टिभी हेरिराख्नुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, समग्र नेपालीहरूमा जय नेपालको न्यानो अभिवादन सहित एकदमै पुरन भाइसँग आज भेटघाट भयो र यो छोटो मिठो कुराकानीको लागि तपाईँलाई धन्यवाद।
दाइलाई म अलिक अनौठो प्रश्न सोध्न चाहेँ। विगत धेरै वर्षहरूमा जय गीत जय सङ्गीत भनेर एउटा गीत सङ्गीतको सङ्गठन चलाइराखेका मान्छे अहिले जय नेपाल भन्दै यो अधिवेशनमा आउनु भएको छ, के का लागि हो अथवा किन हो?
यो जय नेपाल, जय गीत, जय सङ्गीत यो मेरो मन मस्तिष्कमा भएको। जय नेपाल मैले जब नेपालबाट प्रवासमा पसेँ, भारतमा पस्दै गर्दाखेरि जब मैले हाम्रा अग्रजहरू, अग्रज व्यक्तित्वहरूको साथ पाएँ, उहाँहरूको मार्गदर्शनहरू पाएँ र मैले बोल्न सिकेँ, हाँस्न सिकेँ, साथीभाइहरूसँग घुलमिल गर्न सिकेँ, त्यसको लागि जय नेपाल। अनि मैले मेरो बचपनदेखि नै एउटा चाहिँ चाहना, गीत सङ्गीततिर लाग्ने त्यो चाहना र भारतमा आएपछि भारतमा रहेका बालबालिकाहरूले नेपाली भाषा, नेपाली लोक संस्कृतिप्रति त्यति जागरुक नभएको कारणले एउटा त्यो जागरुकको उद्देश्यको लागि मैले जय सङ्गीत, जय गीत, जय सङ्गीत भन्ने। त्यसरी
योभन्दा पहिला त गीत सङ्गीत क्षेत्रमै धेरै स्ट्रगल गर्नुभयो। भारतमा रहेका, अझ भनौँ चण्डीगढमा रहेका बाल प्रतिभाहरूदेखि लिएर धेरै कलाकारहरूलाई स्टेज दिनुभयो, धेरै कलाकारहरूलाई अवसरहरू पनि दिनुभयो र अहिले उक्त संस्थाबाट हजुर चाहिँ कार्यभार सम्हालिरहनु भएको छ। अहिले सल्लाहकार, पूर्व अध्यक्ष नै हुनुहुन्छ। अब अहिलेको कुरा गरौँ दाइ, अब अहिलेको यो अधिवेशन र यो अहिलेको पहिलो उद्घाटन समारोह कस्तो रह्यो?
आजको यो समग्र उद्घाटन भनेपछि नेपाली जनसम्पर्क समितिको आज 10औं महाधिवेशन, महामेला, महाउत्सव, विशेष गरिकन नेपाली जनसम्पर्क समितिको मात्रै नभइकन सिङ्गो नेपालीहरूको लागि यो एउटा गौरवको क्षण हो, गौरवको विषय हो, जसले नेपालदेखि बाहिर गएर नेपालीहरूको एकता बनाउन सिक्यो, नेपाली दाजुभाइहरूलाई एकत्र बन्न सिकायो, दुःख सुखमा एउटा चाहिँ साथ, एकअर्कामा हौसला, साथ, सपोर्ट दिन सिकायो। यसको भारत मात्रै होइन, अहिले विश्वको 39औं देशमा यो सङ्गठन चल्दै गरेको, यो विशेष गरिकन भारतमा मात्रै नभइकन विदेशमा बस्ने नेपालीहरूको एकता, माया, प्रेम, सद्भाव र सुख दुःखको साथको लागि आजभन्दा 50 वर्ष पहिला 13 जुन 1976मा महामानव प्रथम जननिर्वाचित महामानव बीपी कोइरालाले स्थापना गरेको यो सङ्गठन अहिले 50औं वर्षमा टिक्दै गर्दा र नेपालीहरूको विषयमा सबैभन्दा भारत प्रदेशमा सबैभन्दा पुरानो सङ्गठन हाम्रो बीपी ज्यूले जुन मार्गदर्शन देखाउनु भएको थियो त्यो अहिले 50औं वर्ष टिक्दै गर्दा र यो 50औं वर्षको उत्सवमा आउँदै गर्दा हाम्रो केन्द्रीय 10औं महाधिवेशन पनि भव्य र सभ्य पार्नको लागि र हाम्रा पुराना कार्य समितिलाई विदाई र नयाँ कार्य समिति चयनको लागि यो आज खुल्ला सत्र यति बेला खतम गरेर हामी यो अवस्थामा बसिरहेका छौँ। अब बन्द सत्रको तयारीतिर छौँ।
भारतमा बीपीले स्थापना गरेको सङ्गठन अहिलेसम्म आउँदा बीपीको सिद्धान्तभन्दा बाहिर गयो, समाजसेवाको नाममा राजनीति गर्यो भन्ने आरोप पनि तपाईँको सङ्गठनलाई लागेको छ। यो तपाईँले कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब आरोप प्रति आरोप भन्ने काम गर्ने मान्छेलाई दोष पाउनु या प्रशंसा पाउनु कुनै ठुलो कुरा होइन, तर सिद्धान्त के हो? यो बेसिकली राजनीति गर्नुभन्दा पनि भारतमा रहेका नेपालीहरूलाई सुखमा दुःखमा साथ दिने एउटा सङ्गठन हो र यसले नेपालमा भएका गतिविधि, नेपालमा हुने राजनीतिलाई पनि सिङ्गो हस्तक्षेप गरी नेपालमा रहेका विकृति, विसङ्गति र पेटीतिर लागेका राजनीतिलाई पनि यसले चाहिँ सही बाटोमा दोहोऱ्याउने काम गर्दै आएको छ र कुनै पनि पार्टीका सिद्धान्तहरू, कुनै पनि सङ्गठनका विधानहरू गलत रहँदैनन्। जसमा रहेका व्यक्तिहरू केही स्वार्थका व्यक्तिहरू केही आफ्ना स्वार्थ पूर्त गर्नको लागि सिङ्गो सङ्गठन, सिङ्गो पार्टीलाई दोषित पार्छन्। त्यसलाई पनि यो नेपाली जनसम्पर्क समितिले खबरदारी गर्दै आएको छ र खबरदारी गर्ने क्रम पनि हाम्रो नितान्त रहिरहनेछ। र राजनीति जुन तपाईँले आरोप लागेको छ भने विशुद्ध रूपमा मैले कुनै पनि भारतमा बसेका या रहेका व्यक्तिगत स्वार्थ यामा कसैको छैन। यो केवल समाजसेवीको लागि यसमा केही व्यक्तिगत स्वार्थ रहन्थ्यो भने हामी राजनीतिक संज्ञा दिन्थ्यौँ या कुनै आर्थिक, नैतिक, भौतिक लोभ उठाउँथे कोही व्यक्तिले भने हामी राजनीतिक सङ्गठन संज्ञा दिन्थ्यौँ। तर नितान्त रूपमा समाजमा समाजसेवीको रूपमा काम गर्न कार्यनिष्ठावानको लागि हामीले त्यो देख्ने दृष्टिकोणमा राजनीति भयो होला, तर हामीले यो विधि विधान पुर्याउनु पर्ने, हर सालमा कार्य समिति चयन गर्नुपर्ने, नयाँमा हस्तान्तरण गर्ने, योग्य व्यक्तिहरूलाई अगाडि सार्ने, अग्रजहरूले मार्गदर्शन देखाउने र नयाँ पुस्ताले सिक्ने कार्यक्रम र यी प्रक्रियाहरू चल्छन्। यसमा सामान्य रूपमा लिन्छु मैले, त्यसमा भन्नुपर्ने केही छैन मेरो।
विगत लामो समयदेखि चण्डीगढमा बसिरहनु भएको छ र चण्डीगढमा बसेर निस्वार्थ रूपमा तपाईँले समाजसेवा काम पनि गरिरहनु भएको छ, हामीले पनि देखिराखेका छौँ। केही समय अगाडि मात्रै पनि एकजना बहिनीको सहयोग उठाएर तत्कालै नेपाल पठाउनु भएको थियो। चण्डीगढमा के कस्ता नेपालीहरूको बसोबास रहेको छ र के कस्ता कामहरूमा कार्यरत छन् र कतिजना नेपालीहरू चाहिँ त्यहाँ कार्यरत होलान् तपाईँको अनुमानमा?
हो, धन्यवाद। त्यसमा त म समाजमा कसैको उद्धार मैले गर्दिनँ, यहाँहरू सबैको साथले हो, यहाँहरूको मार्गदर्शनले मैले केही गर्ने हौसला पाउँछु। यहाँहरूले देखाएको बाटोमा ती दुःख पीडामा परेका कोही पनि नेपाली होस्, यहाँहरूले सिकाउनु भएको बाटोमा हिँड्ने प्रयास गर्छु र गरिरहेको छु। नितान्त रूपमा मैले आफ्नो व्यक्तिगत रूपमा हुने आर्थिक, नैतिक, भौतिकबाट साथ सपोर्ट रहिरहन्छ। यदि मबाट हुन सकेन भने यहाँहरू हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको सहयोगबाट मैले यी कामहरू नितान्त रूपमा गर्न पाएको छु। र तपाईँले एउटा व्यक्तिगत ललितले गर्छ, ललितले यो गर्छ भने यहाँहरूले सिकाउनु भयो र यहाँहरूले यो गर्नुपर्छ, बाबु तैँले यो ठाउँमा आइस भने हामीले यो बाटो देखाउनु पर्छ भनेर यहाँहरूले मार्गदर्शन देखाउनु भयो र त्यही शिक्षा लिएर मैले त्यो काम गर्छु। र त्यसैको सिलसिलामा आज चण्डीगढदेखि 2300 कति छ 1800-1900 किलोमिटर टरेर मुम्बईमा एउटा यो सिङ्गो सङ्गठनको छात्रालाई अझ मजबुत बनाउन, अझ दरिलो बनाउन, अझै सशक्त बनाउनलाई हामी नयाँ प्रतिनिधित्व चयन गर्नलाई यहाँ पुगेका छौँ।
हजुरको भोलिको बन्द सत्र राम्रो रहोस् र राम्रा मान्छेले निर्वाचन जितुन् र भोलिका दिनमा मिडियाकर्मी साथीहरूले र मिडियाले पनि तपाईँको सङ्गठनले राम्रो काम गरेको छ भनेर समाचार प्रसारण गर्ने सम्मको कामहरू गरेको देख्न पाइयोस्। आजको यो बसाइबाट छुट्याएर भोलिका दिनमा फेरि तपाईँसँग अन्य कुराहरू गर्नेछ।
एकदमै धन्यवाद। बेसिकली म के भन्न चाहन्छु भन्दा हाम्रो पश्चिम उत्तर क्षेत्रबाट आदरणीय बुवा धर्महट काफ्लेजी ज्यूको पनि अध्यक्षको दावेदारीमा आउनु भएको छ, 6 जना क्यान्डिडेट हुनुहुन्छ। उहाँ सबैलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू सर्वसहमतिमा मिलेर जानुहोस्। हुन त मैले गर्छु भन्ने जो पनि हुन्छ, तर गरेर देखाउने, गरी पुर्याउने जुन प्रक्रिया छ त्यो सबैलाई कठिन हुन्छ। मैले पनि विभिन्न समाजहरूमा विभिन्न कामहरू गर्दै सानो लेभलमा काम गर्दा त मलाई कति आय अर्चना अप्ठ्यारो आउँछन् भने यस्तो पुरै भारत राष्ट्र लेभलमै काम गर्नलाई निकै कठिनाइहरू छ। यहाँहरूले त्यो कुरा बुझिदिनु हुनेछ भन्ने केही कुराहरू हाम्रा अग्रजहरूसँग पनि तपाईँहरूले यसो सोध्न सक्नुहुनेछ भन्ने बिदा हुन्छु।